पहिलो सफल क्रान्ति थियो पृथ्वीनारायणले सुरु गरेको एकीकरण, त्यो पनि एउटा राजनीतिक क्रान्ति नै हो। किनभने मिराज ढुङ्गालाई पनि भेट्छु होइन, अनि ऊ मन्त्री प्रधानमन्त्रीलाई पनि भेट्छु।
छ हो
सल्लाहकारको साथसाथमा पनि एउटा सक्रिय कार्यकर्तै भनौँ न। यो जेनजीको आन्दोलन जेनजीमा मात्रै सीमित छैन, अब त सम्पूर्ण नेपाली जनतामा। मन्त्री खानै पऱ्यो भने त म त प्रधानमन्त्री मात्रै हो, तर त्यो पनि खान्न, म चुनावपछि हुने हो होइन। चुनावपछि पनि कुनै मन्त्री पनि खान्न म। अब मसँग त्यो देश चलाउन सक्ने भिजन छ क्या, विचार छ, त्यही कारण मैले प्रधानमन्त्रीको दाबी गरेँ।
विचार छ। नमस्कार छ। अहिले तपाईँहरूसँग फेरि मैले एकपल्ट पूर्वको इटेरीबाट अल्बर्ट आइन्स्टाइनको रूपमा जस्तै देखिने एउटा हाम्रो दाई हुनुहुन्छ जो सर्वानन्द खतिवडा,
हस्, नमस्कार सबैलाई। मेरो नाम सर्वानन्द खतिवडा, अब घर चाहिँ इटारी 1 सुनसरी हो र म पूर्व शिक्षक हो। र मैले चाहिँ यो राजनीति चाहिँ विद्यार्थीको बेलादेखि, विद्यार्थी अन्यायमा विद्यार्थी जीवनमा राजनीति सुरु गरेको हो। अब त्यतिखेर अब अरू राजनीतिमा त्यति सक्रिय म भइनँ, आफ्नै पेसा टिचिङ पेसा थियो, शिक्षक पेसा, त्यतैतिर सक्रिय भएँ। अब त्यसरी नै मेरो जीवन बित्दै आएको एउटा पूर्व शिक्षक।
देशप्रतिको धेरै चिन्ता व्यक्त गर्नुहुन्छ र त्यो सम्बन्धीमा म उहाँसँग थोरै कुराकानी गर्छु। विशेष गरी तपाईँले विभिन्न विषयवस्तुहरू उठान गर्नु भएको छ र विशेष गरी देशप्रतिको चासो र चिन्ता तपाईँको छ र यसमा जुन तपाईँले जेनजी आन्दोलनलाई तपाईँले एकदमै निहाल्नु भएको छ र जेनजी आन्दोलन र अहिलेको युवा पुस्ताहरूले गरेको एउटा जुन क्रान्ति छ त्यो क्रान्ति के देशको निम्ति औचित्य के थियो अथवा खाँचो के थियो, तपाईँ त्यो थोरै भन्नुहोस् त जनतालाई।
हस्, धन्यवाद। तपाईँहरूले अब समय सन्दर्भिक प्रश्न उठाउनुभयो र यो जेनजी आन्दोलनको औचित्य अथवा महत्त्व अथवा यसको यो समयमा यसको आवश्यकता के होला त भन्दाखेरि अब यो मेरो मूल्याङ्कन, मेरो दृष्टि, मेरो हेराइबाट म भन्दैछु। वास्तवमा नेपालमा धेरै राजनीतिक आन्दोलनहरू भए होइन, अब र तिनीहरूमध्ये हुन त उहाँ अरूहरूले धेरैलाई अरूहरूलाई पनि सफल आन्दोलन भन्लान् र ती अरू आन्दोलनहरू पनि एक किसिम तत्काल रूपमा त सफल जस्तै देखेका थिए, तर तिनीहरू चाहिँ पछि गएर जनताको लागि फलदायी हुन सकेनन्। यो जेनजी आन्दोलनभन्दा अगाडिका यो 7 साल 17 साल अथवा भनौँ न 47 62 63 का आन्दोलनहरू एक किसिमले सफलता भएका थिए, तर त्यसपछि चाहिँ त्यो आन्दोलनको मर्म र भावना अनुसार चाहिँ ती आन्दोलनहरूले संस्थागत रूपमा विकास गर्न सकेनन् र पछि गएर कालान्तरमा गएर तिनीहरू चाहिँ के अरे जनताको लागि फलदायी हुन सकेनन् र तिनीहरू चाहिँ असफल बने। ती सबै आन्दोलनहरू त्यहाँ ती सुरुमा सफल देखिए पनि त्यसको परिणाम त भनौँ अन्तमा चाहिँ तिनीहरू जनताको उपलब्धिको दृष्टिले गर्दा ती सबै असफल भए।
तर पनि तपाईँले जेनजी आन्दोलनले एकदम निहाल्नु भएको छ र जेनजीहरूले जुन जेनजी पुस्ताले गरेको आन्दोलनलाई तपाईँले जो हेरिरहने कारण चाहिँ के होला?
यो चाहिँ यस्तो हो, यो अब जेनजी भनेको त यो उमेर समूह हो, तर यो सुरुमा यो आन्दोलन चाहिँ जेनजीले आह्वान गरेको हो होइन। पहिलो दिन चाहिँ अब जेनजीहरूले मात्रै गरेका थिए, अब त्यो दोस्रो दिनदेखि चाहिँ यो आन्दोलन चाहिँ जेनजीको मात्र रहेन, नेपालका सम्पूर्ण जाति वर्ग तह धर्म सम्प्रदाय होइन, पेसा वर्ग तह ती सम्पूर्ण नेपाली जनताहरूको बिचमा चाहिँ विस्तारित भयो, सबैको आन्दोलन भयो। त्यस कारण अब चाहिँ यो जेनजीको मात्र होइन, यो मेरो पनि आन्दोलन हो, सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। त्यस कारण मैले यसमा चासो लिएर चाहिँ मैले यो यसलाई चाहिँ निहालिरहेको, यसलाई हेरिरहेको छु।
दाइ विशेष गरी चाहिँ अहिले तपाईँले अब देशप्रतिको चासो राखिरहँदाखेरि नेपालमा भएको जुन अहिले भ्रष्टाचार अनि अनियमितता अनि कुशासन त व्याप्त छ र यसमा यो हुन कारण चाहिँ के होला? देशमा भएको गरिबी हो कि नेतृत्वहरूमा भएको एउटा लोभ डाह पापको स्वभाव हो कि के हो? तपाईँलाई के लाग्छ यसमा?
यो भ्रष्टाचार व्याप्त एउटा चरम उसमा पुगेको छ।
यो नेपाल चाहिँ आर्थिक, सांस्कृतिक, सामाजिक हरेक रूपले चाहिँ एउटा सङ्कटग्रस्त अथवा एउटा विनाशको डिलमा पुगेको छ। अब यो पुर्याउने त भनेको त मुख्य एउटा कारण चाहिँ भ्रष्टाचारै हो। अशिक्षाहरू, अरू विभिन्न कुरीति कुसंस्कारहरू पनि हुन्छन् र पनि मुख्य कारण चाहिँ भ्रष्टाचारै हो। र अब यो भ्रष्टाचार हुनुको चाहिँ कारण किन मान्छेहरू भ्रष्टाचारी हुन्छन् अथवा लोभी, पापी, भ्रष्ट, अब बेइमान, जे के अरे जवाबदेहीन, उत्तरदायित्वविहीन बन्छन् यी के अरे अधिकारमा गएका, सत्तामा गएका मान्छेहरू। यसको कारण के छ भने यो चाहिँ हाम्रो प्राचीन कालको उखान चाहिँ एउटा सङ्गत गुणको फल लाग्छ भन्छन् होइन। अब संस्कृतमा भनिन्छ संसर्गजा दोष गुणा भवन्ति। र हाम्रो मानिसहरूमा चाहिँ के हुन्छ भने यो सङ्गतले अथवा संसर्गले चाहिँ दोष र गुणको चाहिँ विकास गर्छ। र त्यसैले यो चाहिँ यो भ्रष्टहरूको सङ्गत गरेको कारणले नै यी सबै नेताहरू चाहिँ भ्रष्टाचारी भएका हुन्।
जेनजीहरूको जुन उद्देश्य र जुन एजेन्डा छ त्यो पुरा होला त, के तपाईँलाई के लाग्छ?
अब धेरै मानिसहरूले भन्दैछन् यो जेनजीहरू आए अब केही गरे गरे तर यिनीहरूको यो पुरा हुँदैन। जस्तै एउटा केटाकेटीले गुलेली लिएर चरा मार्न गयो तर मट्याङ्ग्राले हान्यो तर चरा मार्न सकेन, अब मट्याङ्ग्राको मात्रै नाश भयो होइन। अब यिनीहरूले केही पनि गर्दैन, यो हुनेवाला केही छैन, आयो गयो सिद्धियो, यी केटाकेटी दुई चार दिन कराए आए भन्छन् होइन। तर यो चाहिँ ती भन्नेहरूको चाहिँ एउटा एकदम सतही धारणा हो, सर्फेस लेभल थोट भन्छ नि होइन अङ्ग्रेजीमा, एकदम सतही धारणा हो। यो चाहिँ उनीहरूको वस्तुगत मूल्याङ्कन गर्न नसकेको, देशको स्थितिलाई वस्तुगत रूपले जसले मूल्याङ्कन गर्न सक्दैनन्, यथार्थ रूपमा जसले हेर्न सक्दैनन्, तिनीहरूले चाहिँ यो यसको महत्त्वहीन छ, यसको केही आवश्यकता छैन भन्छन् यो जेनजी आन्दोलनको। तर यसको महत्त्वपूर्ण छ, यो त यसको ठुलो ऐतिहासिक पृष्ठभूमि छ, यसको इतिहासै केलाउनु पऱ्यो भने धेरै टाइम लाग्छ।
लाग्छ।
र यो यहाँ भ्रष्टाचारी हुन पनि अघि मैले भने सङ्गत गुणको सही भ्रष्ट सङ्गत गरेर यिनीहरू भ्रष्टाचारी भए। अब कसरी यिनीहरू चाहिँ भ्रष्टको सङ्गत गर्न कसरी पुगे त भन्ने यो लामो इतिहास छ।
सारांशमा भन्दाखेरि त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, भ्रष्टाचारको इतिहास कसरी अथवा के भन्ने बारेमा तपाईँले केही छ त जानकारी इतिहास भन्नाले
हुन्छ, अब म छोटकरीमा भन्छु।
सारांशमा?
भ्रष्टाचारको इतिहास चाहिँ अब नेपालको राजनैतिक इतिहास सँगै जोडिएको छ भनौँ न।
अच्छा
हाम्रो आधुनिक नेपालको इतिहास चाहिँ अब पृथ्वीनारायण शाहदेखि सुरु हुन्छ, उहाँको एकीकरणदेखि।
अच्छा,
अघि पनि मैले भनेको थिएँ, अब यी सबै क्रान्तिहरू, यो जेनजी आन्दोलन बाहेक सबै क्रान्तिहरू चाहिँ यथार्थमा लास्टमा गएर असफल बने भन्छ। अनि अब सफल क्रान्ति चाहिँ कुन कुन हो भन्दाखेरि पहिलो सफल क्रान्ति थियो पृथ्वीनारायणले सुरु गरेको एकीकरण। त्यो पनि एउटा राजनीतिक क्रान्ति नै हो, किनभने त्यसले चाहिँ राजनीतिक रूपमा चाहिँ टुक्रा टुक्रा भएको देशहरूलाई जोडेर एउटा सिङ्गो नेपाल, राजनीतिक रूपमा एउटा सिङ्गो नेपाल बनायो होइन।
सारांशमा गर्नु, सारांशमा सर्टकट जाने।
त्यस कारण त्यो पृथ्वीनारायण शाहले गरेको एउटा राजनीतिक क्रान्तिको परिणामले एउटा सिङ्गो नेपाल जन्म भयो होइन।
अच्छा, जम्मा भयो। हो,
त्यो चाहिँ सफल राजनीतिक क्रान्ति हो। र त्यो पृथ्वीनारायण शाहले सुरु गरेको सफल राजनीतिक क्रान्तिलाई चाहिँ उहाँको कान्छो छोरा बहादुर शाहले चाहिँ पूर्णता दिनुभयो होइन।
अच्छा,
उहाँ पृथ्वीनारायणको भन्दा 2/3 ठुलो बनाउनु भयो।
हो
तर पछि ती शासकहरूको के अरे शासकहरूले बुद्धि पुर्याउन नसकेको हुनाले अकर्मण्यताले चाहिँ त्यो देश हाम्रो गुम्यो होइन। तर बहादुर शाहसम्मको समयसम्म, पृथ्वीनारायणदेखि बहादुर शाहसम्मको समयसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो विशाल एउटा नेपाल चाहिँ निर्माण भइसकेको थियो।
एकछिन। त्यो देश गुम्यो भन्नुभयो नि, मतलब त्यो चाहिँ पृथ्वीनारायण शाहले देश एकीकरण गरे हामीले पनि पढेको, तर देश गुम्यो भनेर कस्तो देश गुम्यो भन्नुभयो तपाईँले?
ए देश गुम्यो भनेको जस्तै पृथ्वीनारायण शाहले सुरु गर्नुभयो पूर्वी काठमाडौँदेखि पूर्वी नेपाल, अनि त्यसपछि पश्चिम नेपालदेखि लिएर पर काङ्गडासम्म सतलजसम्म चाहिँ बहादुर शाहले पुर्याउनु भयो होइन, यता दक्षिणतिर पश्चिमतिर।
अच्छा, अच्छा अच्छा,
अनि पृथ्वीनारायण शाहले पूर्व मात्रै त्यसरी उहाँसम्म पुर्याएको थियो। अनि पछि गुमेको अहिले त हाम्रो सीमा त मेची महाकाली छ होइन।
सिमाना गुम्यो होइन?
अनि हाम्रो त्यो भूगोल गुम्यो।
बोल।
पृथ्वीनारायण शाहपछि प्रताप सिंह राजा भए, तर ऊ चाहिँ 5 वर्ष कतिमा ऊको निधन भयो, मरे।
अच्छा।
त्यसपछि उनकी रानी राजेन्द्र लक्ष्मी थिइन्। राजेन्द्र लक्ष्मीको हातमा गयो नायबी। अब उनको छोरा रणबहादुर शाह सानै थिए र अनि त्यहाँ यो देशको भ्रष्टाचार चाहिँ नि राजेन्द्र लक्ष्मीको समयदेखि सुरु भएको हो।
अच्छा, राजेन्द्र लक्ष्मी शाह।
त्यो रानी होइन, पृथ्वीनारायण शाहको बुहारी, जेठी बुहारी।
रानी रानी बुहारी। अच्छा।
अनि यो गुटबन्दी नेपालमा छ नि अहिले पार्टीहरूमा नि गुट फुट घात प्रतिघात भ्रष्टाचार कुसंस्कार व्यतिथि व्यक्ति स्वार्थ, राष्ट्रको स्वार्थलाई छोडेर व्यक्ति स्वार्थ पुरा गर्ने हो, त्यो सबै नियम चाहिँ यो भ्रष्टाचारको सुरुवात उद्गम बिन्दु चाहिँ राजेन्द्र लक्ष्मी देवी हो।
जड के? अच्छा, नेपालमा अहिले भ्रष्टाचार अब त्यो चाहिँ अब बढ्दै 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 आयो होइन, आर्थिक भ्रष्टाचार भयो होइन, विशेष गरी आर्थिक भ्रष्टाचार नेपालमा भइरहेछ होइन, सांस्कृतिक।
हो त्यो इतिहास त्यहाँबाट सुरु हुन्छ हेर्नु। त्यहाँदेखि नै आर्थिक सांस्कृतिक सामाजिक यी सबै खालका कुरीति व्यतिथि भ्रष्टाचार बढ्दै गए।
अनि तपाईँ अब जेनजीहरूलाई साथ दिने चाहिँ काठमाडौँ जान्छु भन्नुहुन्थ्यो नि, अब काठमाडौँ कहिले जाँदैछ तपाईँ? जेनजीहरूलाई साथ दिनलाई के के छ तपाईँको
अब छिटै जानु परेको थियो, मेरो यो केही सामग्रीहरू तयार हुँदैछ, पुस्तकहरू पम्पलेटहरू तयार हुँदैछ होइन।
प्लान? अच्छा अच्छा
अब आज पनि गरेर आएको एउटा तयार, अब अर्को पम्पलेट तयार गर्न बाँकी छ।
अच्छा
अनि त्यो तयार भएपछि अनि अलिकति अब हाम्रो त्यही हो गाउँ। अब यो हप्ता 10 दिन अब जस यो कार्तिक महिनाभित्रैमा मङ्सिर नलाइकन जस अगाडि नै म जानेवाला छु।
अच्छा। दर्शक, हाम्रो दाइ चाहिँ सर्वानन्द खत्री चाहिँ जेनजीहरू साथ दिने काठमाडौँ आउँदै हुनुहुन्छ र तपाईँले उहाँलाई को सुरुमा कसलाई भेट्नुहुन्छ? उहाँलाई मिराज ढुङ्गालाई भेट्नुहुन्छ कि सुदन गुरुङलाई भेट्नुहुन्छ कि के छ?
म के अरे मिराज ढुङ्गालाई पनि भेट्छु होइन, अनि ऊ मन्त्री प्रधानमन्त्रीलाई पनि भेट्छु।
अच्छा। अँ
अब यता शिक्षा मन्त्रीहरू प्रायः जे होस् अब मुख्य मुख्य अब सबैलाई अब यो सरकार जेनजीको हो होइन, सरकारसँग पनि मैले भेट्नु छ।
अँ अँ अँ
त्यसमा जेनजी भाइहरू मिराजसहित अरू अरू जेनजी भाइहरू जो जो छन् उहाँहरूसँग भेट्छु।
अँ अँ जे
एउटा मेसेज उहाँहरूलाई पठाएको थिएँ, अनि उहाँहरूले चाहिँ तपाईँको मेसेजलाई हामीले स्वीकार गरेका छौँ, त्यसलाई चाहिँ महत्त्व दिएका छौँ र तपाईँको सल्लाहलाई म स्वीकार गर्छौँ भनेको छ होइन।
अँ
त्यसैले अब हामीले अझै थप सल्लाहको लागि अब म जानुपर्नेछ। उहाँहरूले त्यो सकारात्मक रूपले मेरो सल्लाहलाई लिनुभएको छ।
भनेपछि तपाईँ अब काठमाडौँ गएर अब त्यहाँ जेनजीहरूको बिचमा तपाईँले आफ्नो विचार राख्नुहुन्छ होइन कि के?
विचार राख्छु। विशेष त अब अहिलेसम्म पनि पार्टी राम्रो बन्न सकेको छैन र पार्टी बनाउने कुरामा त्यो विचार राख्ने उहाँहरूलाई अब उहाँहरूको फेरि भिजन पनि अलिकति उहाँहरूको अनुभव कम छ।
अँ अँ
कुनै कुनै ठाउँमा भिजनहरू कमी अथवा केही विचारमा सन्तुलित विचार नहुन सक्छ, एकपक्षीय विचारहरू उहाँको हुनसक्छ।
अँ
हो त्यस्तो एकपक्षीय विचारहरूलाई एउटा सन्तुलित बनाउनमा म उहाँहरूलाई सहयोग गर्नेछु।
भनेपछि तपाईँ चाहिँ यस जेनजीहरूको निम्ति तपाईँ एउटा सल्लाहकार जस्तो हो?
सल्लाहकारको साथसाथमा पनि एउटा सक्रिय कार्यकर्तै भनौँ न अब, किनभने जेनजी अघि मैले भने यो जेनजीको आन्दोलन जेनजीमा मात्रै सीमित छैन, अब त सम्पूर्ण नेपाली जनतामा यो विस्तार भइसकेको छ। त्यसकारण अब यो जेनजी आन्दोलनलाई अगाडि बढाउनु, सक्रिय रूपले अगाडि बढाउनु चाहिँ मेरो पनि कर्तव्य हो।
काठमाडौँ जाँदै हुनुहुन्छ र जेनजीको विभिन्न लिडरहरूलाई तपाईँले भेट्ने चासो जो व्यक्त गर्नुपर्छ त दाइ। के तपाईँ त्यहाँ चाहिँ के तपाईँ जेनजीहरूले तपाईँले मन्त्री दियो भने तपाईँको मन्त्री खान तयार हो कि तपाईँले मन्त्रीको तपाईँले अथवा मन्त्री दियो भने तपाईँ कुन मन्त्री खानुहुन्छ तपाईँ त्यहाँ गएर?
ए अहिले त अब मन्त्रीको भन्दा मन्त्रीहरूको कोटा त होला बाँकी अझै पनि होइन, तर म चाहिँ मन्त्री दियो भने अब मन्त्री खानै पऱ्यो भने त म त प्रधानमन्त्री मात्रै हो। तर अहिले अब भइसकेको छ, अब म यो 5 वर्षको लागि होइन, अब आयो भने चुनावबाट भिडेर जस चुनावपछि चाहिँ मैले प्रधानमन्त्रीकै जे होस् प्रधानमन्त्रीको दावेदार हो भनौँ न, दावेदार हो म, अरू मन्त्रीभन्दा पनि प्रधानमन्त्री खाने हो।
सिधै प्रधानमन्त्री भने तपाईँले के देशलाई हाँक्न सक्नुहुन्छ त?
सिधै सकिन्छ, मसँग छ भिजन। मैले
प्रधानमन्त्री भने त पुरै सबैलाई मिलाएर देश हाँक्नु पऱ्यो नि त, तपाईँले देश हाँक्ने तपाईँसँग क्षमता छ त?
अब क्षमता त छ, बौद्धिक रूपले क्षमता छ, तर अलिकति अनुभव नहुन सक्छ होइन। हो त्यो अनुभवको लागि चाहिँ म त्यही अनुभव गर्नको लागि, त्यही राजनीतिक प्र्याक्टिसको लागि अब म जेनजीहरूसँग मिलेर त्यो पार्टी निर्माण गर्ने विचार गर्दैछु। अनि त्यो पार्टीहरूलाई विस्तार गर्ने क्रममा, पार्टीको सङ्गठन गर्ने क्रममा चाहिँ अनि देश कसरी चलाउने भन्ने कुरो, पार्टी मैले राम्ररी चलाउन सकेँ भने अनि देश पनि चलाउन सक्छु। हो त्यो प्रधानमन्त्री चलाउने ट्रायलको रूपमा चाहिँ अब म यहाँ पार्टी निर्माण गरेर त्यो पार्टीलाई चाहिँ चलाउन खोज्दैछु।
ए तपाईँले प्रधानमन्त्री बाहेक अरू खाँदैन, अब चुनावै लडेर संसदमै जान्छु भने तपाईँको जुन मन चाहेछ नि, जेनजीहरूले यदि तपाईँलाई सपोर्ट गरो, यदि तपाईँको कुरा जेनजीहरूले सुने माने भने जो चुनाव जान सपोर्ट जो संसद हुनलाई चाहिँ तपाईँलाई त नेपालको हर नागरिकले चिन्नु पऱ्यो, हर जो जेनजी युवाहरूले चाहिँ तपाईँले चिन्नु पऱ्यो परिचय, तपाईँको जो अब जो तपाईँको परिचय सबैले थाहा पाउनु पऱ्यो होइन, तपाईँ चाहिँ को हो कस्तो भनेर, त्यसको लागि तपाईँले के पहल गर्नुहुन्छ?
त्यही त अघि मैले भनेँ नि, अब म यो पार्टीको काममा लाग्छु।
अच्छा,
यो पार्टीलाई त देशभरि नै विस्तार 75-77 जिल्लामा विस्तार गर्नु पर्यो, सङ्गठन विस्तार गर्नु पर्यो।
अँ अँ
हो यही पार्टी विस्तार गर्ने क्रममा चाहिँ सम्पूर्ण नेपाली जनताले पनि मलाई चिन्नुहुन्छ।
अँ
अनि त्यसपछि मलाई प्रधानमन्त्री कसरी चलाउने भन्ने कुरो पनि अनुभव हुन्छ। पार्टी मैले चलाउन सकेँ भने, पार्टीलाई सङ्गठन विस्तार गर्न सकेँ, पार्टी चलाउन सकेँ भने चाहिँ अनि चाहिँ त्यो प्रधानमन्त्री चलाउने टेक्निकहरू, आइडियाहरू, अनुभवहरू पनि म सिक्दै जान्छु।
अँ अँ अँ
अब तपाईँले एउटा कुरा भन्नु, तपाईँले यो प्रधानमन्त्री हुने कुरो अथवा मन्त्री हुने कुरो सोध्नुभयो, यो कुरो चाहिँ एउटा अहिले भनिहाल्नु पर्ने विषय चाहिँ थिएन, किनभने हामीले चाहिँ पहिला काम गरेर देखाउनुपर्छ, पछि त्यो ठुला कुरा गर्नु हुँदैन होइन।
अँ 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 हुँदैन,
अब यी दुर्गा प्रसाईहरू ठुल्ठुला कुरा गर्छन् नि, यहाँ मन्त्री हुन्छु भन्ने कुरो यो त्यही तपाईँले प्रसङ्ग निकालेकोले भनेको मात्रै हो।
अँ
तर मन्त्री प्रधानमन्त्री हुनुभन्दा पनि देशको लागि काम गर्नु चाहिँ ठुलो हो क्या।
ठुलो,
अहिले म चाहिँ प्रधानमन्त्री त पछि हुने हो, तर मैले प्रधानमन्त्रीले गर्ने काम चाहिँ अहिलेदेखि गर्न थाल्छु होइन।
अच्छा,
म प्रधानमन्त्रीको पदमा नगए पनि त्यो प्रधानमन्त्रीले नै देशको लागि जुन जिम्मेवारी लिन्छ, जिम्मेवारी बोध गर्छ, देशको लागि जुन मरिमेटेर काम गर्छ, जनताको भलाइको लागि काम गर्नुपर्छ, हो त्यो कुरो चाहिँ प्रधानमन्त्रीले गर्ने काम कर्तव्यहरू चाहिँ म अहिलेदेखि सुरु गरिहाल्छु।
अँ सुरु गर्नुहुन्छ।
अब यहाँ खास विचारवान नेताहरू अहिले देखिँदैन, त्यसैले मैले दाबी गरेर पनि त्यही हो, मसँग त्यो देश चलाउन सक्ने भिजन छ क्या, विचार छ, त्यही कारण मैले प्रधानमन्त्रीको दाबी गरेँ हो, नभए यो विचार नभएको भए त्यो म गर्ने थिएन।
अच्छा, विचार,
देशको लागि अब एकदम जिम्मेवार भएर जुन एउटा देशको स्थिति बिग्रेको छ, देश सङ्कटपूर्ण अवस्था छ, यो देशलाई चाहिँ यो सङ्कटपूर्ण अवस्थाबाट माथि उठाउनको लागि एकदम जिम्मेवार भएर काम गर्ने, त्यो मेन उयो प्रधानमन्त्री हुने नहुने भन्दा पनि देशको लागि एउटा जिम्मेवार भएर यो देशलाई सङ्कटबाट बचाउन, यो देशलाई माथि उठाउन लागि एकदम सशक्त ढङ्गले काम गर्ने, त्यो चाहिँ लक्ष्य छ क्या मेरो।
अँ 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 काम गर्नु लक्ष्य। समय संवादलाई हामीले लगभग टुङ्ग्याउन खोजिरहेको छौँ। जेनजी युवाहरूलाई तपाईँले के के सुझाव दिन चाहनुहुन्छ कि जसले गर्दाखेरि जेनजीहरूको माग र उद्देश्यहरू पुरा हुन जे होस् हुनसक्छ होइन,
ठिकै छ। अब उहाँहरूलाई चाहिँ के सल्लाह दिन्छु भने, उहाँहरूको अघि मैले भने उहाँहरूमा एउटा स्पष्ट भिजनको विकास भइसकेको छैन होइन। एउटा निर्दिष्ट विचार भनौँ न, एउटा रोड म्याप भन्छ नि, त्यो हाम्रो राजनीतिमा यो देशलाई चाहिँ कुन कुन दिशाबाट अगाडि बढाउने होइन, कतातिर अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ उहाँहरूमा विकास भएको छैन। र त्यो कुरो विकास गराउन चाहिँ म प्रयास गर्नेछु।
प्रयास गर्नुहुन्छ?
र उहाँ जेनजी भाइहरूलाई के भन्छु, अब तपाईँहरूले चाहिँ अब तपाईँहरूमा अलिक अनुभवको कमी छ र यो चाहिँ अब गर्दै सिक्दै जाने हो। जस्तै तपाईँले पार्टी खोल्न प्रयास गर्दै हुनुहुन्छ, तपाईँले अहिले जानेर पार्टी खोल्ने होइन, पार्टी खोल्ने अनि पार्टी सञ्चालन गर्दै गर्दा पार्टीको एक्टिभिटीहरू देशभरि विस्तार गर्दै गर्दा तपाईँहरूलाई चाहिँ अनुभव हुन्छ, नयाँ नयाँ कुराहरू सिक्दै जानुहुनेछ, राजनीति सिक्दै जानुहुनेछ। र त्यसपछि गर्दै लाँदाखेरि तपाईँहरूको भिजन पनि क्लियर हुँदै जान्छ, अनुभवद्वारा तपाईँहरूले त्यो भिजन क्लियर हुँदै जान्छ। र म पनि मेरो अनुभवले तपाईँहरूलाई त्यो भिजनहरू के के कसरी अगाडि बढ्ने भन्ने कुरो म सिकाउँछु। मैले त्यो लिखित रूपमा त तयार पनि गरिसकेको छु होइन।
हजुर,
र त्यही कुरो अब त्यो उहाँहरूलाई सबैको अनुभव लिएर, हामी जस्ता अनुभवी मान्छेको अनुभव लिएर तपाईँहरू चाहिँ आफ्नो कर्मक्षेत्रमा अघि बढ्नुहोस् भनेर म भन्न चाहन्छु।
हजुर, भन्नुहुन्छ।
र यो जेनजी आन्दोलन चाहिँ एउटा यो सफल आन्दोलन हो। अघि मैले भने पृथ्वीनारायण शाह र बहादुर शाहले गरेको राजनीतिक क्रान्ति एउटा सफल क्रान्ति थियो। त्यसपछिको दोस्रो सफल क्रान्ति भनेको यो अहिले भदौ 22-23 भएको जेनजी आन्दोलन यो सफल क्रान्ति हो। तर यसलाई सफल बनाउन चाहिँ अझै बाँकी छ, किनभने यसलाई यो सफलतालाई संस्थागत गर्न, यसलाई संरक्षण गर्न र जनताको फलदायी बनाउन चाहिँ बाँकी छ। र यसलाई चाहिँ संस्थागत गरेर यसको आन्दोलनको उपलब्धिलाई संरक्षण गरेर जनताको लागि फलदायी बनाउन सकियो भने चाहिँ यो आन्दोलन सफल हुन्छ, यो सफल क्रान्ति हो।
सफल हुन्छ। धन्यवाद है, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र केही कुराकानीको लागि त्यो धन्यवाद छ।
हस्, हामी सबैलाई धन्यवाद।
धन्यवाद।